बोल्दा बोल्दा बिग्रेको देश हो यो हाम्रो। अहिलेसम्म बोलेरै बिगार्यो, गरेर बनाएको भए राम्रो हुन्थ्यो, बोलेर बिगारेर देश बिग्रेको। अब गर्ने पालो हाम्रो युवा पुस्ताको। एउटा गोर्खालीको छोरो त्यतिखेर नै उभिएको थियो, अहिले पनि उभिन्छु र अब पनि त्यो भ्रष्टाचारी नेताहरूको अगेन्स्टमा, विरुद्धमा म फेरि उभिन्छु। शिर नझुकाइकन उभिन्छु, नडराइकन उभिन्छु, नडगमगाइकन उभिन्छु म। अब आउने युवा पुस्ताले विकासको राजनीति गर्छ। यत्रा भाइ बहिनीलाई गोली हानेर मारेको छ, उनीहरूलाई अहिले न्याय चाहिएको छ। यसपालि रासोपा होला भलै अहिले आउनेवाला सरकारमा, तर आफ्नो लागि, आफ्नो इज्जतको लागि, आफ्नो नेपाल भूमि, आफ्नो आमाको लागि भोट हाल्नुहोस्, मातृभूमिको लागि भोट हाल्नुहोस् तपाईँहरूले। हो, अब यसै गरी हामी त्यो सदनमा जानुपर्नेछ। आयो गोर्खाली भन्दै त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न जानुपर्नेछ। हामी त्यो सदनमा गएर हाम्रो आवाज बोल्नुपर्नेछ। हाम्रो यो क्षेत्रमा भएको हरेक कुनाको दुःखहरू हामीले त्यो सदनमा बोल्नुपर्नेछ। यो क्षेत्रलाई नेता चाहिएको होइन, यो क्षेत्रलाई एउटा छोरा चाहिएको। आज म तपाईँको छोरा, नाति, भतिज भएर आउँदै गर्दाखेरि तपाईँले मलाई एउटा नेता जस्तो सम्मान नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मलाई एउटा छोरा र भाइ जस्तो गरेर व्यवहार गरिदिनु हुन म हजुरहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धेरै देख्यौँ हामीले यो अहिलेसम्मको हाम्रो राजनीतिक चलखेलमा, सुन्यौँ, हेऱ्यौँ, विकास पनि देख्यौँ। जहिले पनि तपाईँको देखेँ मैले एउटा साधारण नागरिक, साधारण युवा भएको हैसियतमा जहिले पनि हाम्रो राजनीति दलले गरेको यो घृणा लाग्ने राजनीति, फोहोरी राजनीति हेर्दा हेर्दा दिक्क भएका हामी युवाहरूले अब आउने युगमा, अब आउने पुस्ताले विचारको मात्र र सिद्धान्तको मात्र राजनीति गर्दैन। अब आउने युवा पुस्ताले विकासको राजनीति गर्छ, यो देशमा विकासको राजनीति गर्छ। अब हामी जस्तो युवाहरूले जो निडर छ, आफ्नो देशलाई माया गर्छ, आफ्नो मातृभूमिको आँसु पुछ्छ, ती शहीदहरूको आमाहरूको आँसु पुछ्छ, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई भोटरको हिसाबले हेर्दैन र एउटा दाजुभाइ दिदीबहिनीको हिसाबले, नाता गोताको हिसाबले हेर्छ। हामीलाई यस्तो खालको छोरा चाहिएको छ। र अहिले म तपाईँको घर दैलोमा आउँदै गर्दाखेरि म तपाईँको छोरा, भाइ, नाति भएर आएको छु। मेरो यो प्रणाम स्वीकार्नु होला सबैजनाले, तपाईँहरूको आशीर्वाद दिनुहोला। धेरै कष्टजनक छ यो यात्रा, तर जति दुःख हामीले पाएको छौँ मेरो विचारमा त्योभन्दा दुःख हामीलाई केही पनि छैन होला, जतिसम्म तपाईँ हामीले दुःख पाएको छौँ फोहोरी राजनीतिले गरेर। अब पुगिसक्यो, यत्रा भाइ बहिनी मरेका छन्, यत्रा भाइ बहिनीलाई गोली हानेर मारेको छ, उनीहरूलाई अहिले न्याय चाहिएको छ। गिदी फुट्ने गरी हानेछ, खुट्टा भाँचिने गरी हानेछ, कतिजनाको आँखा छैन, कतिजनाको हात छैन। यो समयमा तपाईँले हामीलाई न्याय दिन जरुरत छ। हामी तपाईँहरूको घर दैलोमा भोट माग्न आएको होइन, हामी तपाईँहरूको घर दैलोमा न्याय माग्न आएको। ती शहीदहरूलाई न्याय दिनु छ र तपाईँले दिनुपर्छ त्यो न्याय यही चुनावबाट। र यो पीडा तपाईँ हामीले भोग्ने अहिले मात्र न, पुराना दललाई फेरि हामीले हाल्यौँ भने त्यो हामीले बार बार यस्ता छोराछोरीहरू गुमाउनु पर्नेछ। यसपालि हामीले भोट हाल्दाखेरि आफ्नो लागि भोट हाल्नुहोस्, आफ्नो गाउँको लागि भोट हाल्नुहोस्, आफ्नो भविष्यको लागि भोट हाल्नुहोस्, आफ्नो छोराछोरीको लागि भोट हाल्नुहोस्, आफ्नो देशको लागि भोट हाल्नुहोस्, कुनै दलको लागि होइन। यसपालि रासोपा होला भलै अहिले आउनेवाला सरकारमा, तर आफ्नो लागि, आफ्नो इज्जतको लागि, आफ्नो नेपाल भूमि, आफ्नो आमाको लागि भोट हाल्नुहोस्, मातृभूमिको लागि भोट हाल्नुहोस्। तपाईँहरूले आमाको लागि भोट हाल्नुहोस्। मैले देखिरहेको छु, मैले धेरैजनाले भन्छ कि हामीले धेरै सुनि पनि सक्यौँ, हामी युवा पुस्तालाई त्यति राजनीति आउँदैन, त्यति बोल्नु आउँदैन भनेर भनेका छन्। बोल्दा बोल्दा बिग्रेको देश हो यो हाम्रो। अहिलेसम्म बोलेरै बिगार्यो, गरेर बनाएको भए राम्रो हुन्थ्यो, बोलेर बिगारेर देश बिग्रेको। अब गर्ने पालो हाम्रो युवा पुस्ताको। यसमा तपाईँहरूलाई आफ्नो आशीर्वाद दिएर हामीलाई सदनमा पठाउनु होला। मैले बार बार भन्ने गर्छु, हरेक ठाउँमा मैले भन्ने गर्छु, मैले कुनै ठाउँमा तपाईँको इज्जत फाल्दिनँ। एउटा गोर्खालीको छोरो त्यतिखेर नै उभिएको थियो, अहिले पनि उभिन्छु र अब पनि त्यो भ्रष्टाचारी नेताहरूको अगेन्स्टमा, विरुद्धमा म फेरि उभिन्छु। शिर नझुकाइकन उभिन्छु, नडराइकन उभिन्छु, नडगमगाइकन उभिन्छु म।
यो तपाईहरुले मलाई आशीर्वाद दिएर तपाईले पठाउनु जरुरत छ। धेरैदेखि विचारको मात्र राजनीति भन्दै गर्दाखेरि, धेरै मात्र देखे हाम्रो सिद्धान्तको मात्र राजनीति भन्दै गर्दाखेरि हामीलाई दोष लाउँछ, हामीलाई राजनीति गर्नु आउँदैन, राजनीति परिपक्व छैन भनेर हामीलाई धेरै आरोपहरू आएको तपाईँहरूले सामाजिक सञ्जालमा सुनिराख्नु भएको अवस्था छ। तर यही हो विकास, यही हो राजनीति। यसलाई भन्छ तपाईँले राजनीति चेतना। यो राजनीति होइन, यसलाई राजनीति भनिन्छ। आफ्नो गाउँको, घरको, ठाउँको दुःख हेर्नुहोस् र यसलाई राजनीति नभनेर के भन्नुहुन्छ? यसलाई राजनीति भन्दैन हजुर। अब आउने राजनीति हामीले सिकाउँछौँ, हामी युवा पुस्ताले सिकाउँछौँ। राजनीति कति स्वच्छ, तपाईँको इमान्दारपूर्वक गर्नुपर्छ भने हामीले सिकाउँछौँ, हामी युवा पुस्ताले सिकाउँछौँ। अब त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्नेछ, हाम्रो नेपाल आमालाई न्याय दिनुपर्नेछ र अब न्याय दिने पालो हजुरहरूको। त्यही भएर दुवै ठाउँमा तपाईँले घन्टीमा मत हाल्नु म अनुरोध गर्दछु हजुरहरूलाई। समानुपातिकमा नि घन्टीमै भोट हाल्नु होला, प्रत्यक्षमा नि घन्टीमै भोट हाल्नु होला। एउटा तपाईँलाई थाहा छ, यो भूमिमा पहिला पृथ्वी नारायण शाह यसरी उभिएको थियो र एउटै औँला उचालेको थियो यसरी गरेर नेपाल एकीकरण गर्छु भनेर सबैजना हात उठाउनु, सबैजनाले यसरी गरेर हात उठाउनु। जसरी तपाईँहरूले पृथ्वी नारायण शाह हाम्रो पुर्खाहरूलाई चान्स दिएर तपाईँको उहाँले नेपाल एकीकरण गर्नुभयो, म यही ठाउँमा बसेर म एउटै औँला उठाएर भन्छु, विकासको यात्रा अब गोर्खादेखि सुरु हुन्छ। धेरै धेरै धन्यवाद। जय घन्टी, जय घन्टी, जय घन्टी, जय गोर्खा, जय गोर्खाली। अब त्यो सदनमा आयो गोर्खाली हुन्छ, आयो गोर्खाली भन्नुहोस्, आयो गोर्खाली। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
मुरी मुरी धन्यवाद दिन चाहन्छौँ सबैको तर्फबाट, गोर्खाली जनताको तर्फबाट, क्षेत्र नम्बर 1 को जनताको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आदरणीय जनसमुदायहरू, कार्यक्रम समयको पाबन्दीलाई मध्यनजर राख्दै राख्दै कार्यक्रम सेड्युलमा तलमाथि पर्न गएको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी आयोजकहरू घाट गाउँपालिका क्षमा याचना गर्दछ। समय यस्तै छ, पाबन्दी यस्तै छ, त्यसलाई यहाँहरूले अवश्य बुझ्नुभएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।